Welcome to BTI Tips YouTube channel. साथीहरू, आजको यस भिडियोमा तपाईहरु सिक्नुहुनेछ भिडियो कसरी एडिट गर्ने, चाहे त्यो टिकटकको लागि होस् वा फेसबुकको लागि होस् वा इन्स्टाग्रामको लागि होस् या युट्युबमा सर्ट भिडियो राख्नुपर्ने छ भने कुन साइजमा भिडियो एडिट गर्दाखेरि सर्ट भिडियोमा सिधै अपलोड हुन्छ। आज तपाईहरुलाई स्टेप बाई स्टेप सुरुदेखि लिएर तपाईलाई युट्युबमा अपलोड गरेर हेराउनेछु यस भिडियो मार्फत। त्यसैले भिडियोलाई हेर्नुहोस् अन्तिमसम्म र सिक्नुहोस् भिडियो कसरी एडिट गर्ने। भिडियो एडिट गर्नको लागि सबभन्दा पहिले भिडियो फाइल ओपन गर्नुहोस् र भिडियो फाइल तपाईको जुन भिडियो फाइल हुन्छ, तपाईले जुन क्रिएट गरेर भिडियो राख्नुहुन्छ त्यो फाइललाई तपाई ओपन गर्नुहोस्। जस्तै कि म आज तपाईहरुलाई एउटा युट्युबमा सर्ट भिडियो एडिट गरेर अपलोड गरेर हेराउनेछु, जसको लागि यहाँ म एउटा भिडियो क्रिएट गरेर राखेको छ। यो भिडियोमा म गरिदिएँ सेलेक्ट र ओपनमा क्लिक गर्ने बित्तिकै यसरी तपाईको भिडियो सेलेक्ट भएर आउनेछ। यो भिडियोलाई सर्टमा अपलोड गर्नु छ। सर्ट भिडियोको साइज सबभन्दा पहिले हामीले एडिट गर्नुभन्दा पहिले साइज चुज गर्नुपर्ने हुन्छ। साइज चुज गर्नको लागि फाइलमा आउने र त्यसपछि प्रोजेक्ट सेटिङमा आएर यहाँनिर हेर्न सक्नुहुन्छ विन्ड स्क्रिन। यो तपाईको लङ भिडियोको लागि युज हुन्छ। सर्ट भिडियोमा तपाई राख्नुपर्ने हुन्छ पोर्ट्रेट, पोर्ट्रेटमा राखिदिने र त्यसपछि फ्रेम रेट जुन हुन्छ त्यो फ्रेम रेट तपाई 60 एफपीएसमा सिलेक्ट गरेर राख्नुपर्ने हुन्छ सर्ट भिडियोको लागि र त्यसपछि ओके गरिदिने। यो सर्ट भिडियोको लागि मात्रै होइन, टिकटकको लागि पनि हो र त्यसपछि इन्स्टाग्रामको लागि र युट्युब सर्टको लागि यो फ्रेम रेट 60 एफपीएस र त्यसपछि ओकेमा क्लिक गरिदिनु। ओकेमा क्लिक गरिसकेपछि यो जुन भिडियो रहेको छ यहाँनिर, यो भिडियोलाई म एडिट गर्नको लागि माउसको लेफ्ट क्लिकलाई थिच्दै सारेर यहाँ राख्नेछु। यसरी तपाईको यहाँनिर सोध्नेछ किप प्रोजेक्ट सेटिङ। यो जुन मैले राखेको थिएँ 60 एफपीएस, यसमा म सिलेक्सन राख्छु, त्यसैले म क्लिक गरिदिन्छु। यो अप्सनमा क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ यो जुन भिडियोको स्क्रिन देखिरहेको छ, यो स्क्रिन एकदमै छोटो सानो स्क्रिनमा भिडियो आइरहेको छ। यसलाई ठिक स्क्रिनमा फिट गर्नको लागि भिडियो ड्र्याग गरेर लिइसकेपछि स्क्रिन हेर्न सक्नुहुन्छ फिट देखिएको छैन। यो फिट गर्नको लागि राइट क्लिक गर्नुहोस् भिडियोमाथि र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ क्रप टु फिट, यसमा लेफ्ट क्लिक थिच्नुहोस्। यसरी तपाईको स्क्रिन फिट भएर डिस्प्लेमा आउनेछ, ठिक साइजमा सेभ भएर आउनेछ। यसरी सेभ गरिसकेपछि अब यहाँनिर हामीले राख्नुपर्ने हुन्छ थम्बनेल। थम्बनेल राख्नुको अर्थ के हो भने अहिले सर्ट भिडियोजहरूमा तपाईहरू धेरै नै भिडियोजहरूमा हेर्नुभयो होला, थम्बनेल अगाडि सो भइरहेको हुन्छ। त्यो थम्बनेल कसरी यहाँनिर राख्ने, थम्बनेल पनि भिडियोमै लगाउनु पर्ने हुन्छ, जसको लागि म इम्पोर्ट मिडियामा क्लिक गरेर वर्डसँग रिलेटेड टपिक्स रहेको कारणले गर्दाखेरि थम्बनेलको लागि म वर्डको पिक्चर यहाँनिर ओपन गरिहालेँ। ओपन गरिसकेपछि यसलाई ड्र्याग गरेर म फर्स्टमा राख्छु, किनभने फर्स्टमा थम्बनेल तपाईले सिलेक्ट गर्न पाउनुहुनेछ। यसरी थम्बनेल यहाँनिर ल्याइसकेपछि अब यो थम्बनेललाई म यहाँनिर ल्याएर ठिक ठाउँमा एडजस्ट गरेर राख्नेछु र राखिसकेपछि अब यहाँनिर केही टाइप गर्नुपर्ने हुन्छ। थम्बनेलमा मान्छेले हेर्ने बित्तिकै बुझोस् यो के को बारेमा टपिक्स रहेको छ, जसको लागि म यहाँ केही टेक्स्ट गर्न चाहन्छु। टेक्स्ट गर्नको लागि, केही लेख्नको लागि यहाँ टेक्स्ट टुल तपाईलाई दिएको हुन्छ। यसमाथि लेफ्ट क्लिक थिच्नुहोस्, क्विक टेक्स्टमा क्लिक गर्नुहोस्। क्विक टेक्स्टमा क्लिक गरिसकेपछि यसको साइज पनि यहाँ क्लिक गरेर यसरी एडजस्ट गरिहाल्नुहोस्। एडजस्ट गरिसकेपछि टेक्स्ट सिलेक्ट गरिसकेपछि टेक्स्ट बक्समा यहाँनिर एकचोटि लेफ्ट क्लिक थिच्नुहोस्। तपाईको यहाँ टेक्स्ट बक्स ओपन भएर आउनेछ र यो टेक्स्ट बक्समा तपाई आफूलाई चाहिने कुराहरू लेख्न सक्नुहुन्छ। यहाँनिर लेखिसकेपछि यो साइज अप्सनमा आएर तपाई यहाँबाट साइज कम बेसी गर्न सक्नुहुन्छ, बढाउन घटाउन सक्नुहुन्छ। म 56 मा राखिदिएँ र त्यसपछि यहाँबाट तपाई कलर चुज गर्न सक्नुहुनेछ। जुन कलर आफूलाई राम्रो हाइलाइट देखिन्छ, मनपर्छ, त्यो कलर यहाँबाट तपाई चुज गरेर लिन सक्नुहुनेछ। त्यसपछि यो फन्ट स्टाइलमा आएर तपाई यहाँबाट फन्टको स्टाइल चुज गर्न सक्नुहुनेछ र त्यसपछि यहाँनिर माउसको लेफ्ट क्लिकलाई थिचिराखेर यसरी टेक्स्टमाथि क्लिक गर्नुहोस् र दायाँ बायाँ तपाई सारेर यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। यहाँ म तपाईहरुलाई हेराउँदैछु, हेर्न सक्नुहुन्छ जुम स्क्रिन गर्दाखेरि स्पष्ट देखिरहेको छ नम्बरलाई शब्दमा कसरी रूपान्तर गर्ने। थम्बनेलको लागि लगभग हामीले यहाँनिर धेरै कुराहरू एडजस्ट गरिसकेका छौँ। अब भिडियोमा लाइक र कमेन्टको र सब्सक्राइबको जुन प्ले बटन हुन्छ त्यो प्ले बटन ल्याउनको लागि स्टिकर्समा यहाँ क्लिक गर्नुहोस् र त्यसपछि यहाँबाट तपाईँ चुज गर्न सक्नुहुन्छ, जुन आफूलाई मनपर्छ त्यो चाहिँ तपाईँ प्ले बटन यहाँबाट लगाउन सक्नुहुन्छ। म यो प्ले बटनमाथि लेफ्ट क्लिक थिचेर यो प्ले बटनलाई म एट लास्टमा ल्याएर राख्नेछु। यहाँ हेर्न सक्नुहुन्छ, भिडियोको लास्टमा ल्याएर म यहाँनिर छोडिदिएँ। छोडिदिइसकेपछि अब यो जुन स्प्लिट लाइन छ, स्प्लिट लाइनलाई म यहाँ ल्याउँछु अनि मात्रै हाम्रो यो प्ले बटन सो भएर देखाउँछ कि हाम्रो प्ले बटन कुन ठाउँमा एडजस्ट हुनुपर्छ। यो प्ले बटन म एडजस्ट यहाँनिर गराउनेछु एट लास्टमा। प्ले बटनलाई तपाईँ एडजस्ट गरेर यसरी राखिसकेपछि अब भिडियोलाई हामी अपलोड गरेर हेर्छौँ, यो भिडियो सर्ट फिडमा हाम्रो सिधै अपलोड भइरहेको छ कि छैन। सर्ट फिडमा अपलोड गर्नको लागि सिधै यहाँ एक्सपोर्ट अप्सन तपाईँ भेटाउन सक्नुहुनेछ। एक्सपोर्ट अप्सन लेफ्ट क्लिक थिच्नुहोस् र त्यसपछि यहाँबाट तपाईँ सबभन्दा पहिले सेभ टुमा आएर यो फोल्डरको आइकनमा क्लिक गरेर यो कहाँनिर सेभ गर्ने त्यो फोल्डर चुज गर्नुहोस्। Convert number to text in Word यो फोल्डरमा मैले सिलेक्ट गरेँ र त्यसपछि सिलेक्ट अप्सनमा सिलेक्ट फोल्डरमा म गरिदिन्छु लेफ्ट क्लिक। यसरी लेफ्ट क्लिक गरिसकेपछि नेम राखिदिने। यहाँ तपाईँ भिडियोको के नेम राख्न चाहनुहुन्छ त्यो नेम तपाईँ आफ्नो हिसाबले आफ्नो टपिक्सको हिसाबले राख्न सक्नुहुन्छ। म यहाँनिर convert number to text in Word मैले यहाँनिर टपिक्स मेरो रहेको छ यो भिडियोको कन्भर्ट नम्बर टु टेक्स्ट। यो टेक्स्ट लेखिसकेपछि अब यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, जुन फर्स्टमा मैले सेटिङ गर्दाखेरि त्यतिखेर 60 FPS मा सिलेक्सन राखेको थिएँ, सेम त्यही अप्सन यहाँनिर सो भएर आइरहेको छ। यो तपाईँ चेक गरिहाल्नुहोला एक्सपोर्ट गर्नुभन्दा पहिले। र त्यसपछि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ टिकटक, युट्युब, कस्टम, सर्टमा म सिलेक्सन राख्नेछु र त्यसपछि यहाँ एक्सपोर्टमा आएर गरिदिनेछु लेफ्ट क्लिकलाई एकचोटि र त्यसपछि हाम्रो भिडियो यसरी एक्सपोर्ट भएर फाइलमा सेभ भएर आउँदैछ। हेर्न सक्नुहुन्छ यो सफ्टवेयरलाई हामीलाई हेराउँदैछ। युट्युब सर्टको लागि पनि युज हुन्छ यो साइजको भिडियो, इन्स्टाग्रामको लागि पनि युज गर्न मिल्छ, फेसबुकको लागि पनि युज गर्न मिल्छ, ट्विटरको लागि पनि युज गर्न मिल्छ। यो सबै मिडिया सोसल मिडियाहरूमा युज हुने साइज मैले तपाईहरुलाई आज यस भिडियोमा बताएको छ। अब यो भिडियो सर्ट फिडमा हाम्रो अपलोड हुन्छ कि हुँदैन हामी एक्सपेरिमेन्ट गरेर यही भिडियोमा हेर्नेछौँ। धैर्य गर्नुहोला, यो अलिकति टाइम लिन्छ एक्सपोर्ट हुनलाई। लगभग हाम्रो एक्सपोर्ट भिडियो भइसकेको छ। त साथीहरू, भिडियो रेडी भइसकेको छ, एडिट भएर एक्सपोर्ट भइसकेको छ। यो भिडियो कहाँ आएर सेभ भएको छ म तपाईहरुलाई हेराउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ लोकल ड्राइभ ईमा आएर कन्भर्ट नम्बर टु टेक्स्ट फोल्डरमा सेभ गरेर राखेको थिएँ। यसलाई प्ले गरेर एकचोटि हामी चेक गर्छौँ। हेर्न सक्नुहुन्छ फर्स्टमा यो जुन थम्बनेल हुन्छ, thumbnail पनि सो भएर आएको छ।
Welcome to BTI Tips YouTube channel. साथीहरू, आजको यस MS word ट्रिकमा तपाईहरु सिक्नुहुनेछ।
सर्ट भिडियोलाई भाइरल बनाउनु छ वा थम्बनेल सो गराउनु छ भने थम्बनेल सो गराउनको लागि कम्प्युटर वा ल्यापटपले कहिले पनि सर्ट फिडमा भिडियो अपलोड नगर्नुहोला। यो मेरो तर्फबाट तपाईहरुको लागि सजेसन हो। जहिले पनि मोबाइल फोनबाट अपलोड गर्नुभयो भने तपाईँ सर्ट फिडमा थम्बनेल सेलेक्सन गर्न सक्नुहुन्छ। कम्प्युटर वा ल्यापटपबाट अपलोड गर्नुभयो भने तपाईँ थम्बनेल सेलेक्सन गर्न पाउनुहुन्न। त्यसैले म मोबाइल फोनमा आएर तपाईहरुलाई हेराउँदैछु यो सर्ट फिडमा सिधै अपलोड हुन्छ कि हुँदैन, जुन भिडियो अहिले म एडिट गरेको छ र त्यो भिडियोमा थम्बनेल सो भएर आउँछ कि आउँदैन। साथीहरू, म आइसकेँ मोबाइल फोनमा र त्यसपछि म गर्दैछु युट्युब ओपन।
जस्तो
युट्युबलाई ओपन गरिसकेपछि यहाँ बिचमा तपाईँ प्लसको साइन हेर्न सक्नुहुन्छ, यहाँ क्लिक थिच्नुहोस् र यहाँ सिलेक्ट गरिसकेपछि अपलोड अ भिडियोमा आउने र अपलोड अ भिडियोमा आइसकेपछि 47 सेकेन्डको भिडियो अहिले जुन edit गरेको थिएँ यो भिडियो यहाँनिर आइसकेको छ।
Welcome to BTI Tips YouTube channel. साथीहरू, आजको यस MS word ट्रिकमा तपाईहरु सिक्नु।
नेक्स्टमा क्लिक गरिदिने, नेक्स्टमाथि click गरिसकेपछि फेरि नेक्स्टमाथि क्लिक गरिदिने।
Welcome to BTI Tips YouTube channel. साथीहरू, आजको यस MS Word trick.
नेक्स्टमा क्लिक गरेर यहाँनिर अब टाइटल हामीले राख्नुपर्ने हुन्छ। टाइटल म राख्दैछु नम्बरलाई शब्दमा कसरी रूपान्तर गर्ने र त्यसपछि ह्यासट्याग तपाईँ लगाउनुहोस्, ह्याज युट्युब र त्यसपछि जुन तपाईँको टपिक्स हो त्यो टपिक्ससँग मिल्दोजुल्दो ह्यासट्याग्सहरू राख्न सक्नुहुन्छ। यहाँनिर कम्प्युटर टिप्स, फेरि त्यसपछि ह्याज Computer tricks. Hashtag लगाइसकेपछि अब थम्बनेल राख्नको लागि पेन्सिल जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ आइकन, यसमा क्लिक गर्नुहोस्। पेन्सिल जस्तो आइकनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ फर्स्टमा थम्बनेल मैले राखेको थिएँ भिडियो एडिट गर्दाखेरि, त्यही भएर मेरो थम्बनेल मलाई थाहा थियो कहाँ छ। तपाईँ पनि भिडियोमा एडिट गर्दै हुनुहुन्छ भने थम्बनेललाई ध्यानमा राख्नुहोस्, या त फर्स्टमा राख्नुहोस् या लास्टमा राख्नुहोस्। यसरी थम्बनेल डिजाइन गरेर राख्नुभयो भने यहाँ आएर थम्बनेल सिलेक्ट गरेर तपाईँ सर्ट भिडियोमा राख्न सक्नुहुन्छ। त्यसपछि डनमा गरिदिने क्लिक। डनमा क्लिक गरिसकेपछि मेरो भिडियोमा थम्बनेल भइसकेको छ सिलेक्सन। अब त्यसपछि आउने यहाँनिर अपलोडमा, अपलोड सर्टमा गरिदिने ओके, र यो भिडियो हुँदैछ अपलोड। भिडियो अपलोड भइसकेको छ। भिडियो म हेर्न चाहन्छु, तपाईहरुलाई हेराउँदैछु कि भिडियोमा थम्बनेल आएको छ कि छैन। हेर्न सक्नुहुन्छ साथीहरू, फर्स्टमा नम्बरलाई शब्दमा कसरी रूपान्तर गर्ने, ठ्याक्कै थम्बनेल जुन राखेको थिएँ सर्ट फिडमा त्यही थम्बनेल यहाँनिर सो भएर आएको छ। र भिडियोको साइज जुन हामीले सिलेक्ट गरेर राखेको थिएँ एडिट गर्ने बेलामा, एक्सपोर्ट गर्ने बेलामा, ठ्याक्कै साइज सर्ट फिडमा आएर भिडियो अपलोड भएको छ। यो सर्ट फिडमा भिडियो यसरी तपाईहरु अपलोड गर्न सक्नुहुनेछ। एडिट गर्ने टाइममा यदि तपाईँ सर्ट फिडमा राख्नु छ भने त्यतिखेरै साइज सेलेक्सन गरिराख्नुपर्छ, त्यसपछि मात्रै तपाईको सिधै भिडियो सर्ट फिडमा अपलोड भएर आउँछ। नत्र सर्ट फिडको ठाउँमा कहिलेकाहीँ भिडियो हाम्रो सर्ट फिडमा नआएर अर्कै अप्सनमा गएर सिलेक्सन भएर अपलोड भएको हुन्छ। त्यस्तो अवस्थामा हामी कन्फ्युज हुन्छौँ कि भिडियो त 60 सेकेन्डको भन्दा कम छ तर सर्ट फिडमा किन आएन। त्यही हो रिजन साथीहरू, भिडियो एडिट गर्ने बेलामा जहिले ध्यानमा राख्नुपर्छ सर्ट फिडमा अपलोड गर्ने कि लङ भिडियोमा राख्ने, त्यसको साइज पहिले नै छुट्याउनु पर्ने हुन्छ। यसरी साथीहरू तपाईहरु हेर्नुभयो, यहाँ भिडियो एडिट गरेर म तपाईहरुलाई हेराएँ र त्यसपछि सर्ट फिडमा पनि अपलोड गरेर तपाईहरुलाई देखाइसकेको छ। भिडियोमा थम्बनेल पनि आइसकेको छ। कमेन्ट बक्समा आएर साथीहरू कमेन्ट लेख्नुहोस्, तपाईहरुको लागि म लङ भिडियो कसरी एडिट गर्ने कम्प्लिट प्रोसेस अझ राम्रो तरिकाले म तपाईहरुलाई बुझाउने छु र त्यसमा म तपाईहरुलाई थप थम्बनेल कसरी डिजाइन गर्नुपर्छ लङ भिडियोको लागि, यो सबै कुराहरूको बारेमा एउटा अझ राम्रो तरिकाले भिडियो बनाउने छु, जसको लागि तपाईहरु कमेन्ट लेख्नुहोस्। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। साथसाथै मेरो च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई गरिदिनु सब्सक्राइब। अर्को भिडियोमा भेट्ने नै छु, तबसम्मको लागि बिदा दिनुहोस्। तपाईको दिन शुभ रहोस्।